नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म जयन्ती पुडासैनी। अब समाचार विस्तारमा। सत्तारुढ गठबन्धनका दलहरूबीच मन्त्रालयको भागबण्डा टुङ्गियो। भोलि मन्त्रिपरिषद विस्तार गर्ने प्रधानमन्त्री देउवाको तयारी। अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू राष्ट्रिय सहमति बिना पास नहुने परराष्ट्रमन्त्री खड्काको भनाई। राष्ट्रहित विपरीतका विषयमा सम्झौता नगर्ने दृढता। सर्लाहीको हरिवनस्थित फेदी खोलामा निर्माणाधीन कल्भर्ट अलपत्र, ठेकेदारको लापरवाही, सवारी आवागमनमा अवरोध। तालिबानद्वारा अफगानिस्तानका अल्पसंख्यक हजारा समुदायका 13 जनाको हत्या, फेरि तालिबान आपराधिक क्रियाकलापमा उत्रिएको एम्नेस्टीको भनाई। र चितवन टाइगर्स जारी इपिएल टि20 क्रिकेटको फाइनलमा प्रवेश, पोखरा राइनोज 9 विकेटले पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। सत्तारुढ गठबन्धनका बीचमा ढिला गरी मन्त्रालयको भागबण्डा टुङ्गिएको छ। सरकार गठन भएको झण्डै 3 महिना बित्न लाग्दा समेत सरकारले पूर्णता पाउन नसकेको आलोचनाकै बीचमा गठबन्धनका नेताहरूको बैठकले मन्त्रालयको भागबण्डा टुङ्गिएको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले भोलि मन्त्री परिषद विस्तार गर्ने तयारी थालेका छन्। अमृतराज काफ्लेको रिपोर्ट।
सरकार गठन भएको झण्डै 3 महिना पुग्नै लागेका बेला सत्तारुढ गठबन्धनले मन्त्रालयको भागबण्डा टुङ्गो लगाएको छ। गठबन्धनका नेताहरूका बीचमा बसेको बैठकले काङ्ग्रेसलाई प्रधानमन्त्री सहित 7 मन्त्रालय दिने सहमति गरेको छ। त्यस्तै नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका लागि 5-5 र जसपाका लागि 4 मन्त्रालय दिने सहमति जुटेको बताइएको छ। नेपाली काङ्ग्रेसका तर्फबाट प्रधानमन्त्री शेरबहादुर देउवासहित गृहमन्त्री बालकृष्ण खाँड, स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठ, कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्की र परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का सरकारमा रहेका छन्। काङ्ग्रेसले अब थप 2 मन्त्रालय पाउनेछ। त्यस्तै माओवादी केन्द्रका तर्फबाट अर्थमन्त्री जनार्दन शर्मा र ऊर्जा मन्त्री पम्फा भूषाल सरकारमा सहभागी छन्। अब थप 3 मन्त्री माओवादीका तर्फबाट सरकारमा सहभागी हुनेछन्। त्यस्तै नेकपा एकीकृत समाजवादीका 5 र जसपाका तर्फबाट 4 जना मन्त्री सरकारमा जानेछन्।
हाम्रो भागमा चारवटा मन्त्रालय आएको कुरा उहाँले जानकारी गराउनुभयो। त्यो चारवटा मन्त्रालय भनेको भौतिक पूर्वाधार एवं यातायात मन्त्रालय हैन, अर्को कृषि विकास मन्त्रालय हैन, तेस्रो सङ्घीय मामला मन्त्रालय, चौथो चाहिँ वन एवं वातावरण मन्त्रालय बारेमा जानकारी गराउनुभयो।
सत्ता गठबन्धनमा रहेको दल जनमोर्चा भने सरकारमा सहभागी नहुने निर्णय गरिसकेको छ। यसो गर्दा 21 जना मन्त्री हुनेछन् भने बाँकी थप 2 मन्त्रालय भने कसले लिने भनेर नेताहरूले खुलाएका छैनन्। नेताहरूका अनुसार काङ्ग्रेसले सञ्चार सहित स्वास्थ्य मन्त्रालय, माओवादीले युवा खेलकुद सहितका मन्त्रालय र नेकपा एकीकृत समाजवादीले भने पर्यटन मन्त्रालय सहितका मन्त्रालय पाउने करिब निश्चित जस्तै भएको छ। गठबन्धनमा रहेको अर्को दल जसपाले भने भौतिक पूर्वाधार सहितका 4 मन्त्रालय पाउने सहमति जुटेको छ। प्रधानमन्त्री देउवाले बिहिबार मन्त्री परिषद विस्तारको तयारी थालेका छन्। त्यसकै बारेमा दलहरूभित्र आन्तरिक छलफल समेत सुरु भएको छ। काङ्ग्रेसको बुधबार बेलुका पदाधिकारी बैठक बसेको छ, जुन बैठकमा सरकारमा सहभागी हुने मन्त्रीहरूका बारेमा छलफल भएको नेताहरूले बताएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कालाई बधाई तथा कार्यकाल सफलताको शुभकामना दिएको छ। बुधबार सिंहदरबारमा बसेको समितिको बैठकमा परराष्ट्र मन्त्री खड्कालाई बोलाएर समितिले बधाई तथा कार्यकाल सफलताको शुभकामना दिएको हो। समितिको बैठकमा परराष्ट्र मन्त्री खड्काले एमसीसी, सीमा बाँध, बीआरआई लगायतका सबै मुद्दाहरू सहमति र विश्वसनीयताका आधारमा मात्रै पास गर्नुपर्ने बताउनुभयो। उहाँले सहमति नभई र राष्ट्रिय हित विपरीतका मुद्दाहरू पेश गर्न नमिल्ने पनि बताउनुभयो। मन्त्री खड्काले राष्ट्रको हित विपरीत कुराहरू पास गर्न नहुने भन्दै सम्झौता गरिएका मुद्दाहरू राष्ट्रिय हितमा छन् वा छैनन् भन्ने कुरा अनुसन्धान गरेर मात्रै निर्णय लिनुपर्ने बताउनुभयो। उहाँले सत्तामा एउटा र बाहिर हुँदा अर्को आवाज निकाल्ने हो भने अन्य राष्ट्रहरूसँगको विश्वसनीयता हट्ने भन्दै सबै सम्झौताहरू गर्दा अध्ययन गरेर मात्रै सम्झौता गर्न सुझाव दिनुभयो।
त्यो नैतिकता कहाँबाट आउँछ? जब हामी स्ट्रङ हुन्छ, सबैको आशीर्वाद हुन्छ, सबैले ल अगाडि बढौँ भनेर एउटा भोइसमा हामी अगाडि बढ्न सक्यौँ भनेदेखि मात्रै हाम्रो फरेन पोलिसी हामीले हाम्रा अहिलेका आउटस्ट्यान्डिङ इस्युजहरू जति पनि बाँकी मुद्दाहरू, चाहे बोर्डरका, चाहे चाहिँ बाँधका, चाहे एमसिसीका, चाहे बिआरआईका, चाहे सीमाका, यी सब तमाम मुद्दाहरू हामीले समाधान गर्न सक्छौँ। अब यसले एउटा ट्रस्ट डेफिसिट भन्छ नि, त्यो अब त्यसलाई कसरी त्यो ड्यामेज कसरी कन्ट्रोल गर्ने?
बैठकमा मन्त्री खड्काले सांसदहरूको प्रश्नको जवाफमा अबको परराष्ट्र नीति नजिकका मित्र र अन्य राष्ट्रहरूसँगको सम्बन्धलाई एकताबद्ध गरेर जानुपर्ने बताउनुभयो। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले आफ्नो राजनैतिक जीवनलाई बदनाम गराउनका लागि साइकल खरिद प्रक्रियामा अनियमितताको आरोप लगाइएको दावी गर्नुभएको छ। बुधबार प्रदेश 2 प्रदेशसभामा विशेष समय लिएर बोल्दै उहाँले साइकल खरिद प्रक्रियामा कुनै अनियमितता नभएको दावी गर्दै आफूलाई बदनाम गर्न खोजिएको बताउनु भएको हो। उहाँले खरिद प्रक्रियाका कागजपत्र देखाउँदै अध्ययन गरेर धारणा बनाउन आग्रह गर्नुभयो। मुख्यमन्त्री बेटी पढाऊ बेटी बचाऊ अभियान अन्तर्गत सामुदायिक विद्यालयको कक्षा 8 मा अध्ययनरत छात्रालाई वितरणका लागि खरिद गरिएको साइकलमा अनियमितता भएको भन्दै अख्तियारले मुख्यमन्त्री कार्यालयमा छापा मारेपछि प्रदेशसभामा उहाँले धारणा सार्वजनिक गर्नुभएको हो। मुख्यमन्त्री राउतले प्रदेशको कार्यक्रममाथि नै राजनीतिकरण गर्न खोजिएको तर्क गर्नुभयो। बैठकमा उहाँले पहिलो लटभन्दा दोस्रो लटको साइकल 1 केजी हेभी र अत्याधुनिक रहेकाले प्रति साइकल खरिद मूल्य बढेको दावी गर्नुभयो।
लाग्छ। यहाँहरू हेर्नुहोला, यहाँहरूसँग एकदम सिट छ, कहीँ कन्फ्युजन नहुनुहोला। यदि प्रदेश सरकार चोर हो भन्ने मलाई लाग्छ कि प्रदेश सरकारलाई जुन किसिमका बदनाम गर्ने कुरा हुँदैछ, त्यसैले यो एकदम सत्य तथ्य छ। तपाईँहरू जम्मै हेर्नुहोस्, तपाईँहरू अधिकारी हुनुहुन्छ, कसैलाई मैले यो गरे होइन, प्रदेश सरकारका मुख्यमन्त्रीले किन्ने होइन, प्रदेश सरकारले यो चाहिँ यहाँ दिएको छ। तपाईँसँग हातमा म भनेको थिएँ कि सबैको सिट चाहिँ दिएर गर्नुहोस्। म त्यही भन्न चाहन्छु कि तपाईँहरू हेर्नुहोस् के यसमा त्रुटि छ, के यसमा कमी छ। झन् चाहिँ पछिल्लोले त ऊ भनिरहेको थियो पैसा पनि पाएको छैन।
मुख्यमन्त्री राउतले संघीयतालाई समाप्त र कमजोर गर्ने खेल निन्दनीय भएको धारणा राख्नुभयो। लुम्बिनी प्रदेश सरकारले चालु आर्थिक वर्षका लागि 40 अर्ब 95 करोड 97 लाख बजेट विनियोजन गरेको छ। लुम्बिनी प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री कृष्ण ध्वज खड्काले आज प्रदेशसभामा आर्थिक वर्ष 2078-79 का लागि उक्त बजेट प्रस्तुत गर्नुभएको हो। कुल बजेटमध्ये 33.31% चालुतर्फ र 54.87% पुँजीगततर्फ बजेट विनियोजन गरिएको छ। त्यसबाहेक 11.82% अर्थात् 4 अर्ब 84 करोड 23 लाख रुपैयाँ स्थानीय तहमा वित्तीय हस्तान्तरणका लागि विनियोजन गरिएको छ। तत्कालीन मुख्यमन्त्री शङ्कर पोखरेल नेतृत्वको पूर्ववर्ती सरकारले अध्यादेश मार्फत ल्याएको बजेट विस्थापन गरी मुख्यमन्त्री कुलप्रसाद केसी नेतृत्वको लुम्बिनी प्रदेश सरकारले नयाँ बजेट ल्याएको हो। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा अखिल नेपाल क्रान्तिकारी ट्रेड युनियन महासंघका अध्यक्ष विनोद थापाको नेतृत्वमा केन्द्रीय समिति गठन भएको छ। बुधबार पत्रकार सम्मेलन गरेर महासंघले काभ्रेमा असोज 16 गते सुरु भएर 18 गते सम्पन्न गरेको सातौं राष्ट्रिय सम्मेलनको थापाको नेतृत्वमा 45 सदस्यीय केन्द्रीय सदस्य समिति चयन गरेको जानकारी दिएको हो। पत्रकार सम्मेलनमा बोल्दै नवनिर्वाचित केन्द्रीय अध्यक्ष विनोद थापाले नेपालको कानून श्रमिकको विरुद्धमा भएको बताउनुभयो।
को बहानामा
ठुल्ठुला प्रतिष्ठान र उद्योगहरूले मजदुरहरू निष्कासन गरेको छ र खाइपाई आएको तलबबाट वञ्चित गरेको छ। र अर्को कुरा हामीले तराईतिर हेर्ने हो भने ठुल्ठुला इन्डस्ट्रियलहरूमा श्रम ऐन कानुनको धज्जी उडाउँदै यी दलाल कर्पोरेट पुँजीपतिहरूले चाहिँ नि बेलगाम तपाईँको विदेशी श्रमिकहरू त्यहाँ हायर गरिरहेका छन्।
उहाँले योगदानमा आधारित सामाजिक सुरक्षा योजना ऐनका श्रमिक हित विरोधी प्रावधानहरू तत्काल खारेज गर्न तथा श्रमिक हित विरोधी प्रावधान हटाउन विद्रोहको लहर सिर्जना गर्ने उद्देश्य समेत उक्त सम्मेलनले लिएको जानकारी दिनुभयो। मजदुर विरुद्धको प्रत्येक सरकारको कदमलाई आफूहरूको ट्रेड युनियनले असहयोग गर्ने उहाँले बताउनुभयो। त्यस्तै उहाँले मजदुर अधिकारको लागि आन्दोलन गर्ने पनि जानकारी दिनुभयो। नेपाल प्रहरीले आज देशभर प्रहरी इकाइहरूमा विभिन्न कार्यक्रम गरी आफ्नो स्थापना दिवस मनाएको छ। दिवसको अवसरमा प्रहरी प्रधान कार्यालय काठमाडौँमा आयोजित विशेष कार्यक्रममा सरकारले पहिलो महिला प्रहरी, अमर प्रहरी परिवार तथा विभिन्न क्षेत्रका व्यक्तिहरूलाई सम्मान र पुरस्कार प्रदान गर्यो। पुष्कर खतिवड़ाको रिपोर्ट।
विक्रम सम्वत 2012 सालमा स्थापित नेपाल प्रहरीले बुधबार आफ्नो स्थापना दिवस मनायो। 66औं नेपाल प्रहरी दिवसका अवसरमा नेपालभरका प्रहरी इकाइहरूले विभिन्न कार्यक्रम गरी दिवस मनाए। प्रहरी प्रधान कार्यालय काठमाडौँले दिवसको अवसरमा विशेष कार्यक्रम आयोजना गरी विभिन्न व्यक्ति, प्रहरी र शहीद परिवारलाई सम्मान गर्यो। नेपाल प्रहरी दिवस समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले प्रहरीलाई शक्ति केन्द्रको प्रभावमा नपरी काम गर्न निर्देशन दिएका छन्। देउवाले कर्तव्य पालनामा नेपाल प्रहरी अझै उच्च मनोबलका साथ कार्य सम्पादनमा खटिने विश्वास व्यक्त गरे।
विज्ञान र प्रविधिको तीव्र विकास भइरहेको वर्तमान अवस्थामा सङ्गठित एवं वित्तीय सञ्जालमा आधारित भएर विश्वभरि फैलिएका अपराधका नयाँ प्रवृत्ति शैलीहरूप्रति नेपाल प्रहरी ज्यादै चनाखो र प्रभावकारी हुनुपर्ने जरुरी रहेको ठान्दछु।
यस्तै दिवसको अवसरमा प्रहरी प्रधान कार्यालयमा आयोजित समारोहलाई सम्बोधन गर्दै गृहमन्त्री बालकृष्ण खाँडले नेपाली जनताको जीवन रक्षाका लागि जुनसुकै विपद तथा महामारीका बेला आफ्नो जीवनको परवाह नगरी दायित्व पालना गर्ने प्रहरी कर्मचारीको योगदानको प्रशंसा गरे।
नेपाल प्रहरीको साङ्गठनिक संरचनालाई बलियो बनाउने क्रममा देशभरि कर्तव्यनिष्ठ रहेका नेपाल प्रहरीका जवानहरू, सिपाहीहरू, हेड कन्स्टेबल, हवलदारहरू, जुनियर प्रहरी अधिकृत र सिनियर प्रहरी अधिकृतहरू सबैको भूमिकाको बारेमा हामीले सन्तुलित र गम्भीर रूपमा निर्णय गर्नुपर्दछ भन्ने पनि म आग्रह गर्न चाहन्छु।
यस्तै दिवसका क्रममा आयोजित समारोहलाई सम्बोधन गर्दै प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले व्यावसायिक जुझारू र आँटिला प्रहरी कर्मचारीका कारण नेपाल प्रहरी अविच्छिन्न अस्तित्वमा रहेको उल्लेख गर्दै नेपाल प्रहरीले विगतमा भन्दा प्रगति हासिल गरेको बताए।
प्रहरी प्रधान कार्यालयसँग आन्तरिक लिखतको रूपमा नेपाल प्रहरीको कार्ययोजना 2077 छ। फिल्ड तहका प्रहरी कर्मचारीको मनोबल तथा प्रहरी कार्यप्रवाह सुदृढीकरण गरी प्रहरी सेवाको विश्वसनीयता अभिवृद्धि गर्न बेन्चमार्क एक्टिभिटिजहरू अगाडि बढाइएको छ। प्रहरी हवलदार र प्रहरी जवानको मनोबल र उत्प्रेरणा अभिवृद्धिका क्षेत्र पहिचान गरी सोही बमोजिम क्षेत्रगत रूपमा इन्टरभेन्सनका तत्कालीन र दीर्घकालीन योजनाहरू बनाइएको छ। रासनमा 15% वृद्धि र प्रहरी नियमावलीमा संशोधन अन्तिम चरणमा पुग्नु यसैको परिणाम हो।
दिवसको अवसरमा सरकारले पहिलो महिला प्रहरी पूर्व प्रहरी सहायक निरीक्षक चैतमाया डङ्गोललाई लाइफ टाइम एचिभमेन्ट अवार्डबाट सम्मान गर्यो। 90 वर्षीय डङ्गोलले विक्रमसम्म 2008मा पहिलो महिला प्रहरीको रूपमा सेवा थाल्दै 32 वर्ष प्रहरीमा सेवा गरेकी थिइन्। यस्तै समारोहमा प्रधानमन्त्री देउवाले अच्युत मिना अमर प्रहरी परिवार पुरस्कार तथा छात्रावृत्ति प्रदान गरे। दिवसका अवसरमा कर्तव्य पालनाका सिलसिलामा अमरत्व प्रदान गर्ने 33 प्रहरीका परिवारलाई सम्मान गरियो। यस्तै दोस्रो सत्रको कार्यक्रममा सेवारत कर्मचारी तथा प्रहरीलाई विभिन्न तवरबाट सहयोग गर्ने आन्तरिक र बाह्य दुवै क्षेत्रका व्यक्तित्वहरूलाई प्रहरी महानिरीक्षक छेत्रीले कदर पत्र, विभूषण, अलंकार र पुरस्कार प्रदान गर्दै सम्मान गरे। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा पुष्कर खतिवडा, काठमाडौँ।
दशैं नजिकैसँगै काठमाडौँ उपत्यकाबाट थात थलो जाने यात्रुको काठमाडौँ बस पार्कमा भिड बढेको छ। असोज 11 गतेबाट दशैंका लागि अग्रिम टिकट बुकिङ खुलेकोमा हालसम्म 20,000को हाराहारीमा गोङ्गबु बस पार्कबाट अग्रिम टिकट बुकिङ भइसकेको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले जनाएको छ। शान्ता दनुवारको रिपोर्ट।
दशैं नजिकिएसँगै काठमाडौँका टिकट काउन्टरमा यात्रुहरूको भिडभाड देखिन थालेको छ। दशैं लक्षित गरेर असोज 11 गतेदेखि अग्रिम टिकट बुकिङ खुल्याइएको थियो। काठमाडौँको गंगबो स्थित नयाँ बस पार्कबाट असोज 11 गतेदेखि हालसम्म 20,000 यात्रुले अग्रिम बस टिकट बुकिङ गरेका छन्। गएका वर्षहरूमा घटस्थापनाको अघिसम्म 60 देखि 70 हजार यात्रुले अग्रिम बस टिकट लिने गरे पनि यस वर्ष भने यात्रुको संख्यामा कमी आएको हो। यात्रुले घटस्थापनादेखि अष्टमीसम्मका लागि अग्रिम टिकट काटेका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले यस वर्ष अघिल्ला वर्षहरूको जस्तो अग्रिम बस टिकट लिने यात्रुको चाप नभएको बताएका छन्। कोरोना महामारीका कारण अग्रिम टिकट लिने यात्रु गएका वर्षहरू जस्तो नभएको उनीहरूको भनाइ छ।
होइन, पहिला जुन हिसाबले अब यो कोभिडभन्दा अगाडि 2 वर्ष अगाडि जुन हिसाबले चाहिँ दसैँको मुखमा चाहिँ लगभग लगभग 500-700 गाडीहरू चाहिँ नयाँ गाडी आउने गर्थे। यो कोभिडको दौरानमा त पोहोर त हामीले अग्रिम बुकिङ नै खोल्न परेन। यो बेलामा चाहिँ लगभग लगभग 30,000 भन्दा माथि पुगिसक्नुपर्ने बुकिङ हो, अहिलेसम्म भएको छैन। त्यो हुनाले त्यही अनुसार यो पब्लिक ट्रान्सपोर्ट चाहिँ त्यति प्रफिटेबल नभएको कारण, यो चाहिँ अनिश्चित भएको कारणले गर्दाखेरि चाहिँ यसपालि हार्डली पनि 100वटा गाडी थपिएको छैन होला। त्यो म्याक्सिमम् भयो 30-40वटा गाडी नयाँ गाडीहरू थप भयो होला देशभरिमा।
सुरुका दिनहरूमा टिकट बुकिङ गर्ने यात्रु संख्या कमी भएको भए पनि दशैं नजिकिँदै गर्दा केही बढेको गंगबु नयाँ बस पार्कका कर्मचारीहरूले बताएका छन्।
पोहोर साल कोभिडको कारणले यात्रुहरूको घरतिर जाने क्रम एकदमै कम भयो। त्यो बेलामा गाडीहरू खाली खाली थिए। हामीलाई लाग्छ अहिले पनि त्यही अवस्था रहन्छ जस्तो लागेको थियो, तर अहिले चाहिँ यात्रुको घरतिर फर्किने क्रम एकदम ज्यादै बढिरहेको छ। काउन्टरले पनि गाडीहरू थपेर यात्रुहरूलाई सहज तरिकाले घरसम्म पुर्याउनको लागि विभिन्न किसिमका गाडीहरू मगाएर एसी डिलक्स नर्मलदेखि लिएर सबै व्यवस्थापन गरेर सम्पूर्ण यात्रुहरूलाई सहज सर्वसुलभ तरिकाले टिकट उपलब्ध गराइरहेका छौँ।
बस पार्कहरूमा टिकट बुकिङ गर्ने र घर जाने यात्रुहरूको संख्या बढ्न थालेपछि कोरोना भाइरसको जोखिमलाई नियन्त्रण गर्न र स्वास्थ्य मापदण्डको पालना गराउन सुरक्षाकर्मीहरू खटिरहेका छन्।
नयाँ बस पार्कमा अग्रिम बुकिङ खुलेदेखि नै, अग्रिम बुकिङ खुल्नुभन्दा अगाडि नै हामीले त्यो गोलो घेराहरू लगाएर मान्छेलाई डिस्टेन्समा राखेर बसिदिनु हुन भनेर अनुरोध गर्दै गोलो घेरा पनि बनाइरहेका थियौँ। बेला बेलामा भिडभाड अलिक बढी भयो भने हामी आफै प्रहरी कर्मचारीहरू, सिभिल प्रहरीहरू मिलेर अलिक टाढा टाढा बस्नु, दूरी कायम गरेर बस्नुहोस् भनेर भनेका हुन्छौँ छिनछिनमा गएर। यसरी नै हो म्यानेजमेन्ट गरेको हामीले।
गंगबु बस पार्कबाट हाल 65 भन्दा बढी जिल्लामा सार्वजनिक सवारी साधन आवत जावत गर्दै आएका छन्। हाल नयाँ बस पार्कमा दैनिक 1000 भन्दा बढी सार्वजनिक सवारी साधन आवत जावत गर्दै आएका छन्। काठमाडौँको नयाँ बस पार्क बाहेक चावहिल, गौशाला, माछापोखरी, कोटेश्वर र कलङ्कीमा पनि अग्रिम टिकट बुकिङ खुल्ला गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शान्ता दनुवार, काठमाडौँ।
सगरमाथा समाचारमा एकैछिन विश्राम। विश्रामपछि सर्लाहीको हरिवन स्थित फेदी खोलामा निर्माणाधीन कल्भर्ट अलपत्र, ठेकेदारको लापरवाही, सवारी आवागमनमा अवरोध। तालिबानद्वारा अफगानिस्तानका अल्पसंख्यक हजारा समुदायको 13 जनाको हत्या, फेरि तालिबान आपराधिक क्रियाकलापमा उत्रिएको एम्नेस्टीको भनाई। र चितवन टाइगर्स जारी इपिएल टी20 क्रिकेटको फाइनलमा प्रवेश, पोखरा राइनोस 9 विकेटले पराजित। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार।
सर्लाहीको हरिवन नगरपालिका 1 र 8 को सिमाना भएर बग्ने फेदी खोलामा निर्माणाधीन अवस्थामा रहेको कल्भर्ट अलपत्र परेको छ। हरिवन नगरपालिका 1 र 8 को सिमाना भएर बग्ने फेदी खोलामा निर्माणाधीन कल्भर्ट ठेकेदारले समयमै निर्माण नगरिदिँदा सिन्धुलीको मरिड तथा हरिहरपुर गढी क्षेत्रका स्थानीय मारमा परेका छन्। सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट।
सर्लाहीको हरिवन नगरपालिका 1 र 8 को सिमाना भएर बग्ने फेदी खोलामा निर्माणाधीन अवस्थामा रहेको कलभर्ट अलपत्र परेको छ। प्रदेश 2 को सर्लाहीको हरिवन र प्रदेश 3 को सिन्धुलीको हरिहरपुर गढी स्थित क्यानेश्वर जोड्ने सो कलभर्ट निर्माणको लागि सडक डिभिजन कार्यालय चन्द्रनिगाहपुरको 23,91,930 रुपैयाँमा सर्लाहीकै आरके निर्माण सेवाले ठेक्का पाएको थियो। ठेकेदारले विभिन्न बहानामा कलभर्ट निर्माण कार्यमा ढिला सुस्ती गर्दा आफूहरू मारमा परेको स्थानीयको गुनासो छ। सिन्धुलीको मरिण र हरिहरपुर गढीका स्थानीयले दैनिक उपभोग्य सामग्री समेत यही बाटोको प्रयोग गर्ने गरेका साथै बिरामी हुँदा समेत एम्बुलेन्स समेत आउन नसक्ने अवस्था रहँदा समस्या भएको स्थानीयले बताएका छन्।
यसले चाहिँ अब धेरै समस्या निम्त्याएको छ। समयमा सम्पन्न नभएपछि यो अहिले माटो पनि बगाएर तपाईँहरूले देख्न सक्नुहुन्छ, यो माटो बगाएर पनि यहाँनिर एकदमै हिँड्नै नहुने, अब बाइक पनि आवतजावत गर्नलाई निकै समस्या परेको छ। त्यसले अब दुखबिमार पर्दा पनि अब के अरे एम्बुलेन्स नचल्ने होइन, यावत समस्याहरू भएको छ।
काम छिटै भएको भए पनि वर्षा लागेपछि निर्माणको काम रोकिएको र नगरपालिकाले सडक डिभिजनलाई जानकारी गराइसकेको हरिवन नगरपालिकाले जनाएको छ।
अब यस्तो सर्वप्रथम त मैले भन्नुपर्दाखेरि हजुरहरूले आउनु भएको छ यहाँ होइन, 1 र 8मा चाहिँ त्यो चाहिँ बनाउनै पर्ने कलभर्ट हो। सडक डिभिजनले चाहिँ त्यो ठेक्का लगाएको हो। ठेक्का लगाइसके पछाडि काम सुरुमा भएकै थियो स्पिड होइन, स्पिडमै काम भएको थियो र बर्सात लागिसके पछाडि त्यो काम चाहिँ अलिकति रोकियो। तर निर्माण व्यवसायले पनि तपाईँको चाहिँ अब पानी परे पनि जे भए पनि तपाईँको चाहिँ यो समयमा अरू मौसम अनुकूल हेरेर गरिदिनु पर्थ्यो। त्यो त हामीभन्दा माथिल्लो निकायकोले टेन्डर लगाइसकेपछि हामीले त्यति साह्रो चाहिँ त्यसलाई चाहिँ खोजीनीति पनि गर्ने पनि कुरा हुँदैन र हाम्रो मेयर साहबले पनि अब डी साहबलाई चाहिँ सम्मेलन गर्नुभएको छ जस्तो लाग्छ। अब त्यस्तै त्यस्तै कारणले अलपत्र चाहिँ अब मेरो बुझाइमा चाहिँ अब बर्सात मौसम पनि हुनसक्छ, अब ठेदार साहबको पनि अलिकति केही समस्या परेर पनि हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ।
अलपत्र चाहिँ के कारणले हो?
पानी धेरै परेका कारण समस्या आएको र निर्धारित समयमा काम सम्पन्न नगरेमा सार्वजनिक नियमावली अनुसार कारवाही गर्ने सडक डिभिजन कार्यालय चन्द्रनिगाहपुरले जनाएको छ।
भएन। म पनि एकचोटि साइटमा पुग्दाखेरि त्यहाँ चाहिँ पानी परिरहेको टाइम थियो, त्यहीँबाट फोन पनि गरेका थिएँ। अब यसपालि वर्षा पनि धेरै भयो, अब सायद उसले समय सीमाभित्रै नै सक्छ, त्यो आशा राखौँ। सकेन भने सार्वजनिक खरिद ऐन नियमावली, प्रचलित ऐन नियमावली अनुसार चाहिँ कारवाही हुनेछ, यही प्रतिबद्धता।
कलभर्ट निर्माणको लागि ठेकेदार कम्पनीले 2077 चैत्र 10 मै निर्माण सम्पन्न गर्ने शर्तमा 2077 मङ्सिर 11मा ठेक्का सम्झौता गरिएको थियो। त्यस लगत्तै निर्माण कार्य सुरु गरेको सो निर्माण कम्पनीले कलभर्टको दुवैतर्फ इट्टाको पर्खाल लगाएर काम बिचैमा अलपत्र छाडेको छ। कहिले कोरोना र कहिले बर्सातको बहाना बनाउँदै पन्छिने गरेको निर्माण व्यवसायीलाई चाँडै नै निर्माण कार्य सुरु गर्न भन्दै सडक डिभिजन कार्यालयले वैशाख 21मा पत्राचार समेत गरेको छ। तर अहिलेसम्म पनि काम सुरु हुन सकेको छैन, जसको कारण सिन्धुलीका दुई स्थानीय निकाय सहितको व्यापारिक केन्द्र हरिवनमा हाट बजार गर्न जान आउन तथा चाडपर्वका समयमा आफ्ना आफन्त भेट्न जान आउन समेत समस्या भएको स्थानीयले बताएका छन्। सगरमाथा टेलिभिजनको लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट।
दूरसञ्चार सेवालाई सस्तो र सबैको पहुँचमा पुर्याउनु पर्नेमा सरोकारवालाहरूले जोड दिएका छन्। नाफा कमाउनेतर्फ मात्रै ध्यान नदिई सेवाको गुणस्तरबारे पनि सचेत रहन नेपाल टेलिकमलाई उनीहरूले सुझाव दिएका छन्। एक रिपोर्ट।
बुधबार काठमाडौँमा आयोजित दूरसञ्चार क्षेत्रलाई थप प्रतिस्पर्धात्मक बनाउन के गर्ने भन्ने विषयक अन्तर्क्रिया कार्यक्रममा सरकारवालाहरूले दूरसञ्चार क्षेत्रलाई सबैको पहुँच हुने गरी सस्तो र सेवालाई चुस्त दुरुस्त बनाउनु पर्नेमा जोड दिएका हुन्। कार्यक्रममा उपभोक्ता अधिकार कर्मी प्रेमलाल महर्जनले नेपालको दूरसञ्चार सेवा प्रभावकारी हुन नसकेको बताएका छन्। टेलिफोन र इन्टरनेटमा बारम्बार समस्या भएकोले उपभोक्ता मारमा परेको भन्दै उनले यसतर्फ सम्बन्धित निकाय गम्भीर हुनुपर्ने बताएका छन्। बारम्बार सेवा अवरुद्ध हुँदा पनि सम्बन्धित निकायले समस्या समाधानमा ध्यान नदिने गरेको गुनासो उनले गरेका छन्।
एक कल सम्पर्क गर्नलाई 10 कल गर्नुपर्ने। अनि तपाईँको इन्टरनेटको कुरा पनि त्यही हालत। हामीले एउटा कुरा गर्यो, सुन्नै नसुन्ने, बुझ्दै नबुझ्ने, ए इन्टरनेटबाट भने तपाईँ ल्यान्डलाइनबाट आउनुहोस् भनेर भन्यो, ल्यान्डलाइन गयो, उही 10 पटक फेरि गर्नुपर्ने। के बिजोगको कुरा हाम्रो। अनि हामी भन्छौँ, सूर्यजी भन्नुहुन्छ हामीले एकदम सेवामा मजबुत साथ दिइरहेको छौँ, हामीले एडिएसएलले हामीले के के दिएका छौँ, हामीले के के 5G 4G के के जी दिएका छौँ। म त भने इजी दिइरहेको छ हामीलाई त्यो दिइराखेकै छैन। तपाईँलाई भनेर हुन्छ हाम्रो सेवा तपाईँको 5G पनि चाहिँदैन, 4G पनि चाहिँदैन। हामीलाई त एउटै कुरा नि, प्रेमजीलाई सुपथ मूल्यमा सहज तरिकाले नन इन्टरप्टेड सेवा दिनुहोस्, हामीले मागेको यति हो। तपाईँले यो दिनुभएकै छैन, तपाईँले यो दिनुहोस् अनि प्रतिस्पर्धामा सुधार हुन्छ।
वरिष्ठ पत्रकार हरिविनोद अधिकारीले इन्टरनेट सेवालाई बढीभन्दा बढी जनताको पहुँचमा पुर्याउनु पर्ने आवश्यकता रहेको बताएका छन्। गुणस्तर सिद्ध्याएर नाफा कमाउन नभई सेवालाई सुलभ सहज पहुँचमा पुर्याउनको लागि तथा सेवालाई गुणस्तरीय बनाउनको लागि प्रतिस्पर्धा गर्नुपर्ने बताएका छन्।
इन्टरनेट कसरी बढीभन्दा बढी पहुँचमा पुर्याउने जनताको, त्यसमा सरकार पक्ष अथवा सांसदहरू लाग्नु पर्यो, ताकि हामीले पनि के थाहा पाउँ भने हाम्रा साथीहरू हाम्रो लागि केही गरिरहनु भएको छ है, त्यहाँ केही गरिरहनु भएको छ, मुलुकका लागि जनताका लागि केही गरिरहनु भएको छ। अनि सुधीरजी अथवा राजेशजीहरूलाई पनि हाम्रो अनुरोध के भने तपाईँहरू हाम्रो लागि केही गर्नुहोस्, खालि आफ्नो लागि मात्रै नगर्नुहोस्। तपाईँहरूले आफ्नो नाफा वृद्धि गर्दाखेरि एकातिर गुणस्तरीय पनि भएन, गुणस्तरीय भए त लिँदो रहेछौँ नि त हामी। अघि भन्नुभयो राजेशजीले एडिएसले धान्न सकेन, अनि मानिसहरू हामीले पनि अरू उपायहरू।
नेपाल टेलिकमका प्रवक्ता राजेश जोशीले टेलिकमले आफ्ना सेवाहरूलाई क्रमशः अपग्रेड गरिरहेको जानकारी दिए। हाल टेलिकमले अप्टिकल फाइबर मार्फत सुविधा दिइरहेको उल्लेख गरेका छन्। प्रविधि बाहिरबाट ल्याउनु पर्ने तथा सामग्री खरिदका लागि आफूहरूले गर्नुपर्ने प्रक्रिया लामो हुँदा भनेकै बेला खरिद गर्न नसकेका कारण प्रतिस्पर्धा गर्न गाह्रो परेको उनले बताएका छन्।
कम्पिटिसन एकदम राम्रो वर्ड सुनिन्छ नि, प्रतिस्पर्धा भन्ने चाहिँ एकदम एट्र्याक्टिभ छ, इन्फ्रास्ट्रक्चर सेयरिङ एकदम एट्र्याक्टिभ छ हैन, तर त्यो रियलाइज गर्न त्यति नै गाह्रो छ। इन्फ्रास्ट्रक्चर सेयरिङ गर्ने हो भने कुनै एउटा टावरको लागि दिउँ, हामीले धेरै एक्सर्साइज गरिसकेका छौँ नेपाल टेलिकमले इन्टरनली। कुनै टावरमा विद्युत चाहियो, त्यसमा तिनवटा कम्पनीको इक्विपमेन्ट राखेको छ भने विद्युतको भाँडा चाहिँ कसरी मिलाउने, त्यहाँ सेपरेट सबमिटर राख्ने हो कि हैन, त्यसको क्यापासिटी, त्यसको जुन त्यो स्ट्रेन्थ भनौँ न, स्ट्रेन्थ चाहिँ कति स्ट्रेन्थको हुनुपर्छ। नेपाल टेलिकमको लागि मात्र ल्याउँदाखेरि 2 करोडको भए पुग्थ्यो होला, त्यसमा अर्को 4वटा कम्पनीको एन्टेना पनि राख्ने हो भने सायद पैसा थप्नु पर्ला, त्यसमा त इन्भेस्टमेन्ट छ। र नेपाल टेलिकमले खरिद गर्दाखेरि नेपाल सरकारको नेपालमा लागू भइरहेको कुनै पनि कानुन पालन गर्नुपर्छ।
नेपाल दूरसञ्चार प्राधिकरणका निर्देशक मिन प्रसाद अर्यालले युटिएल र स्मार्ट कम्पनीको प्रभावकारिता कमजोर भएको भन्दै यसको विकल्पको बारेमा प्राधिकरण र मन्त्रालयले सोचेको बताएका छन्। भरसक सो कम्पनीहरूलाई राम्रो सेवा प्रवाहको लागि घचघच्याइरहेको उनले बताए। प्राधिकरणले मध्य पहाडी क्षेत्र भएर 77 जिल्ला सदरमुकाम जोड्ने सूचना महामार्ग निर्माण गरिरहेको उनले जानकारी दिए।
सरकारले पनि यससँग सम्बन्धित साइबर सेक्युरिटीको चाहिँ पोलिसी, त्यसको लागि चाहिने चाहिँ ऐन नियम त्यो तयार पार्दैछ। नेपाल दूरसञ्चार प्राधिकरणले पनि साइबर सेक्युरिटी बाइल जारी गरेको छ। त्यसमा चाहिँ हाम्रा सेवा प्रदायकले कन्ज्युमरको हकहितको लागि गर्नुपर्ने आफ्ना चाहिँ सिस्टममा राख्नुपर्ने अपग्रेडेसन के के हो, त्यसको लागि चाहिने टुल्सहरू के के हो, त्यसको लागि हामीले त्यहाँ नर्म्सहरू, टर्म्स एन्ड कन्डिसनहरू राखेका छौँ। त्यो चाहिँ कम्प्लाई गर्ने गरी हाम्रा सेवा प्रदायकले काम गर्नुपर्ने आवश्यकता छ।
प्रतिनिधि सभा सदस्य भीमसेन दास प्रधानले सरकार अस्थिर रहने र एउटा मन्त्रीले बनाइसकेको नीति अर्को मन्त्रीले अपनत्व ग्रहण नगर्ने परिपाटीले गर्दा राम्रो नीति बन्न नसकेको बताएका छन्। उनले विभिन्न कम्पनीले कार्टेलिङ गर्दा उपभोक्ताहरू मारमा परेको भन्दै सरकार कार्टेलिङको सहयोगी हुन नसक्ने बताएका छन्।
यहाँसम्म पुग्नु भनेको त अहिले भनौँ न यो वे अफ लाइफै भइसक्यो कम्युनिकेसन। अब यहाँ पनि अघि हाम्रो उपभोग सम्बन्ध या त अब के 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 हुन्छ के थाहै नहुने होइन, कार्टलिङ गर्ने, कार्टलिङ गरेपछि दुईवटा पार्टी मिल्यो, तिनवटा पार्टी मिल्यो, अनि त्यसको माग चाहिँ नि उपभोक्ताले पर्ने। अब सरकारले त उपभोक्ता हित पनि हेर्नुपर्छ, किन आखिर त जनताबाट निर्वाचित सरकार, जनताप्रति उत्तरदायी सरकार भनेकै जनताको समृद्धि, शान्ति, सुख शान्ति नै हेर्ने हो भने सरकारको त। त्यो हिसाबले पनि वास्तवमा अहिले यहाँ जुन अहिले कार्टेलिङ कुराहरू आयो, यो कार्टेलिङ त पहिले पनि यातायातमा सुरु गरे एउटा मन्त्रीले होइन, एउटा विभागीय प्रमुखले त्यसलाई कसिएर लाग्यो। अब पछि विभागीय प्रमुख नै त्यहाँबाट चाहिँ नि सर्व भइदियो होइन। पछि के भने यो अलिअलि चाहिँ नि यो के भने कार्टलिङ गर्ने का संस्थाका ओनरहरूले पनि विभिन्न लो प्रब्लम देखाएर पनि हाम्रो मन्त्रीलाई चाहिँ नि प्रभाव पार्दो रहेछ।
अनि त्यो मन्त्री चाहिँ प्रभावित हुने अनि जनता चाहिँ नि त्यसको दुष्परिणाम भोग्नुपर्ने।
आगामी दिनमा नीति निर्माण गर्ने कुरामा सम्बन्धित विषय विज्ञको सहभागिता हुनुपर्ने सांसद प्रधानको भनाइ छ।
पछिल्लो 24 घण्टामा गरिएको PCR परीक्षणमा नेपालमा थप 849 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 11,165 जनाको PCR परीक्षणमा 899 जना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यस्तै 4,300 जनाको एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 194 जना संक्रमित भएका छन्। संक्रमणबाट थप 12 जनाको मृत्यु भएको छ। त्यस्तै थप 891 जनाले कोरोनालाई जितेका छन्। जीवन राणा भाटको रिपोर्ट।
स्वास्थ्य मन्त्रालयले बुधबार अपराह्न सार्वजनिक गरेको विवरण अनुसार नेपालमा थप 1043 जना कोरोना संक्रमित थपिएका छन्। देशभरका विभिन्न प्रयोगशालामा गरिएको 11,165 जनाको PCR परीक्षणमा 849 जनामा संक्रमण पुष्टि भएको हो। त्यसैगरी 4,300 जनाको एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 194 जना संक्रमित थपिएका छन्। बुधबार नै सार्वजनिक भएको विवरणमा थप 12 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यससँगै देशभर कोरोनाबाट ज्यान गुमाउनेको संख्या 11,192 पुगेको छ। सोही अवधिमा थप 891 जना निको भएका छन्। हालको तथ्याङ्क अनुसार निको हुने दर 96.6% रहेको मन्त्रालयले जनाएको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 16,194 रहेको छ, जसमध्ये 14,975 जना होम आइसोलेसनमा र 1,219 जना संस्थागत आइसोलेसनमा रहेका छन्। पछिल्लो 24 घण्टामा काठमाडौँमा 344, ललितपुरमा 61 र भक्तपुरमा 35 जना संक्रमित भेटिएका छन्।
देशभरिमा अहिलेसम्म 42,56,803वटा नमुना परीक्षण गरेका छौँ PCR विधिबाट, जसमध्ये 7,99,615वटा नमुनामा सङ्क्रमण पुष्टि भएको अवस्था छ। त्यस्तै गरी एन्टिजेन विधिबाट 6,01,302वटा नमुनाहरू हामीले परीक्षण गरेको तथ्याङ्कहरू प्राप्त गरेका छौँ देशैभित्रबाट। त्यसमध्ये 92,652 नमुनाहरूमा सङ्क्रमण पुष्टि भएको छ। यसरी समग्रमा हेर्दा 48,58,105 जम्मा परीक्षण गरिएका नमुनाहरू छन्, जसमध्ये 8,92,267 नमुनाहरूमा सङ्क्रमण पुष्टि भएको छ। यी सङ्क्रमण पुष्टि भएका व्यक्तिहरूमध्ये धेरैजसो निको भएर डिस्चार्ज भएर घरमा गइसक्नु भएको छ। अहिले पनि हामीले हेर्दाखेरि 7,72,299 सङ्क्रमण पुष्टि भएको व्यक्तिहरू डिस्चार्ज भइसक्नु भएको छ।
अन्य प्रदेशको तुलनामा बुधबार बागमती प्रदेशमा सबैभन्दा बढी 246 जना पुरुष र 148 जना महिला गरी 394 जनामा कोरोना पुष्टि भएको छ। सुदूरपश्चिम प्रदेशमा 7 जना पुरुष र 5 जना महिला गरी 12 जनामा कोरोना देखिएको छ। यस्तै प्रदेश नम्बर 1 मा 75 जना पुरुष र 90 जना महिला गरी 165 जना, प्रदेश नम्बर 2 मा 21 जना पुरुष र 5 जना महिला गरी 26 जना, गण्डकी प्रदेशमा 30 जना पुरुष र 23 जना महिला गरी 53 जना, लुम्बिनी प्रदेशमा 46 जना पुरुष र 43 जना महिला गरी 89 जना र कर्णाली प्रदेशमा 16 जना पुरुष र 7 जना महिला गरी 23 जनामा संक्रमण देखिएको छ। कोरोना संक्रमण पुष्टि भएका मध्ये 96.58%ले कोरोनालाई जितेका छन् भने 2.03%मा संक्रमण अझै रहेको छ। कोरोना देखिएका मध्ये 1.40%को मृत्यु भएको छ। संक्रमण पुष्टि भएका मध्ये 31 देखि 40 वर्ष उमेर समूहका धेरै छन् भने 80 वर्ष माथिका वृद्धहरूमा कम देखिएको छ। यस्तै सरकारले कोरोना संक्रमितको संख्यामा कमी आएको भए पनि जोखिम कायमै रहेकोले संयमता अपनाउन आग्रह गरेको छ। मन्त्रालयले दशैं नजिकै गएकोले कोरोना संक्रमणको जोखिम बढ्ने भन्दै सावधानी अपनाउन आग्रह गरेको छ। दशैंमा घर फर्कदा लामो यात्रा गर्दा स्वास्थ्य सतर्कता अपनाउन मन्त्रालयले आग्रह गरेको छ।
र दशैंको किनमेलदेखि नै हामीले कोभिड-19 सङ्क्रमणको जोखिम घटिसकेको छैन भन्ने कुराहरू बुझ्दै हामीले विभिन्न वैकल्पिक उपायहरूबाट सपिङ गर्न सक्छौँ, मानिस मानिसको भेटघाट कम हुने उपायहरू गर्न सक्छौँ र जहाँ छौँ त्यहीँ चाडबाड मनाउन सक्छौँ र त्यही अनुरोध गर्छौँ। हामीले लामो यात्रा गरेर सहरबाट गाउँ, गाउँबाट सहर, स्वदेशबाट विदेश, विदेशबाट स्वदेश गर्ने काम अहिले पनि नगरौँ। अझै हामी केही समय अझै हामीले संयमता अपनाउनु पर्नेछ। हामीले विगतको वर्षभन्दा कोभिड-19 विरुद्धका हामी सबैका प्रयासहरूले, कोभिड-19 विरुद्धको खोप अभियानले हामी अलिकति सहज अवस्थामा आएका छौँ, तर जोखिम घटिसकेको अवस्थामा छैनौँ।
दशैं नजिकिएसँगै बजारमा किनमेल गर्नेको भिड बढ्न थालेको भन्दै भिडभाड कम गर्न सर्वसाधारणलाई जनस्वास्थ्यविदहरूले आग्रह गरेका छन्। सगरमाथा टेलिभिजनका लागि जीवन राणाबाट काठमाडौँ।
काठमाडौँ उपत्यकामा डेङ्गुको संक्रमण देखिएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 29 तथा तारकेश्वर नगरपालिकामा समेत संक्रमण पुष्टि भएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। शान्ता दनुवारको रिपोर्ट।
काठमाडौँ उपत्यकामा डेंगूको संक्रमण देखिएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 29मा 10 जनामा संक्रमण देखिएको महाशाखाले जनाएको छ। यस्तै तारकेश्वर नगरपालिकामा समेत संक्रमण देखिएको छ। श्रावणदेखि असोजको 20 गतेसम्म नेपालभरि 164 जनामा डेंगूको संक्रमण देखिएको महाशाखाले जनाएको छ। निरन्तर वर्षाका कारण काठमाडौँ लगायत देशका विभिन्न ठाउँहरूमा डेंगूको बिरामीको संख्या बढेको चिकित्सकहरूको भनाइ छ। डेंगूको बिरामीको संख्या बढ्न थालेपछि काठमाडौँ महानगरपालिका र सहरी स्वास्थ्य महाशाखाले सचेतनामूलक कार्यक्रम गर्न थालेका छन्।
अब अहिलेसम्म त्यस्तो एक्चुअल डाटा त मलाई पनि थाहा भएन, जस्तो 8-10 जना मान्छेलाई देखाएको छ भन्ने कुरा आएको छ। अहिले अब आज चाहिँ कालिन्चोक मार्गमा देख्यो भन्ने कुरा आएको छ। हिजो अस्ति त्यहाँ यो कालिका स्थानतिर कता घटेकोलातिर पनि देख्यो भन्ने कुरा आएको छ। एक्चुअल डाटा चाहिँ मसँग भएन, तर देख्यो भन्ने कुरा आएको छ। डेङ्गु भने चाहिँ कस्तो रहेछ भने अरूभन्दा नितान्त फरक भयो हुनाले त्यो कम्तीमा दिउँसो चाहिँ तपाईँको जस्तो माथि घरमा कौसीमा पानीहरू जम्ने व्यवस्था चाहिँ गर्नु भएन। सफा पानी जमाएको ठाउँमा चाहिँ आउँदो रहेछ लामखुट्टे, फेरि दिउँसो उज्यालोमा आउने रहेछ। त्यसले गर्दा चाहिँ हामीले के अहिले माइकिङ गरेको उद्देश्य के भने कम्तीमा तपाईँको चाहिँ कौसीमा, चौरमा कतैतिर अथवा बाटोमा सफा पानी जमेको चाहिँ आफै सचेत भएर हटाइदिनु पर्यो।
डेंगूको संक्रमण लामखुट्टेको टोकाइबाट हुन्छ। यो एडिज इजिप्टाई जातको पोथी लामखुट्टेको टोकाइबाट सर्ने चिकित्सकहरूले बताएका छन्। डेंगू भएमा ज्वरो आउने, टाउको दुख्ने, मांसपेशी दुख्ने र शरीरका विभिन्न अङ्गबाट रगत बग्ने लक्षण देखिने चिकित्सकहरूले जानकारी दिएका छन्। पानी पर्ने क्रम जारी रहेकाले वर्षायाममा देखिने कीटजन्य संक्रामक रोग अझै एक महिनासम्म रहन सक्ने चिकित्सकहरूको भनाइ छ।
डेङ्गु भाइरस खास गरी लामखुट्टेबाट सर्ने रोग हो भने यो यसको सिजनालिटीको आधारमा भन्यो भने जति बेला मनसुनको सुरुवात हुन्छ, अझ खास गरी पानी परिसकेपछि अब बिस्तारै पानी पर्न कम हुने र पानी कम्प्लिटली पर्न छाड्ने बिचको समयमा चाहिँ यो असाध्यै बढी चाहिँ देखिन्छ। र हामी पनि अहिले अबको सिजन भने अबको महिना भनेको यो असोजको 15 देखि कार्तिक अथवा मङ्सिरको सातासम्म, पहिलो सातासम्म चाहिँ यो हाम्रा पछिल्लो अध्ययनहरूले चाहिँ यो बिचमा चाहिँ यो रोगको प्रकोप चाहिँ बढी छ।
डेंगूको संक्रमण हुन नदिन लामखुट्टेको टोकाइबाट जोगिनुपर्ने जनस्वास्थ्यविदहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल्सिनाका साथ शान्ता दनुवार, काठमाडौँ।
सगरमाथा समाचारमा एकैछिन विश्राम, विश्रामपछि तालिबानद्वारा अफगानिस्तानका अल्पसंख्यक हजारा समुदायका 13 जनाको हत्या, फेरि तालिबान आपराधिक क्रियाकलापमा उत्रिएको एम्नेस्टीको भनाई। र चितवन टाइगर्स जारी इपिएल टी20 क्रिकेटको फाइनलमा प्रवेश, पोखरा राइनोज 9 विकेटले पराजित। अब पालो अर्थ समाचारको। दशैं नजिकैसँगै काठमाडौँको खसी बजारमा खसी बोकाको व्यापार बढेको छ। दैनिक 400 खसी बोका बिक्री हुँदै आएको खसी बजारमा दशैं नजिकैसँगै दैनिक 700 भन्दा बढी खसी बोका बिक्री हुन थालेको छ। उपभोक्तालाई मध्यनजर गर्दै बजारले बिहिबारदेखि खसी बोकाको स्वास्थ्य परीक्षण समेत गर्ने भएको छ। अमृत ढकालको रिपोर्ट।
दशैं नजिकिएसँगै खसी बोकाको व्यापार पनि बढ्न थालेको छ। मानिसले दशैंमा विशेष त नयाँ कपडा लगाउने र माछा मासुको परिकार खाने भएकाले दशैंमा खसी बोकाको बिक्री वितरण पनि बढ्ने गरेको हो। दशैं नजिकिएसँगै देशका विभिन्न ठाउँमा खसी बोकाको खपत बढ्न थालेको छ। काठमाडौँको खसी बजारमा पनि दशैं नजिकिएसँगै खसी बोकाको किनबेच गर्ने मानिसहरूको भिड लाग्न थालेको छ।
आम नेपाली वर्गको विजय दशमीमा एउटा खसी काट्ने अथवा चाहिँ बलि प्रथा पनि अहिले पनि चालु नै भएको कारणले गर्दाखेरि विभिन्न मठ मन्दिरमा लगेर पूजाआजा गर्ने लगायत आम उपभोक्ता, आम नेपालीहरूले चाहिँ घरमा एउटा उसको रूपमा प्रसादको रूपमा यो मासुलाई प्रयोग गर्ने हुँदाखेरि यसको माग चाहिँ अघि पछिभन्दा अलिकति बढी नै हुने गर्छ।
दशैंलाई मध्यनजर गर्दै काठमाडौँ चौपाया खरिद बिक्री प्रणालीले देशका 45 भन्दा बढी जिल्लाबाट खसी बोका आयात गरेको छ। उपत्यकामा उपभोक्ताको माग बढी भएका कारण चौपाया खरिद बिक्री केन्द्रले भारतबाट समेत वर्षेनी खसी बोका खरिद गर्दै आएको छ। बुधबारसम्म चौपाया केन्द्रले दैनिक 700 भन्दा बढी खसी बोका बिक्री गरेको छ। बिहिबारबाट खसी बोकाको स्वास्थ्य परीक्षण गरेर मात्रै बिक्री गर्ने चौपाया खरिद बिक्री केन्द्रले जनाएको छ।
हामीले बाहिरबाट जस्तो सुकै तरिकाले ल्याए पनि हामीले यहाँ काठमाडौँ भ्यालीमा आइसकेको जनावरहरूलाई चाहिँ हामीले आफ्ना उपभोक्ताहरूलाई चाहिँ स्वास्थ्यकर तरिकाले चाहिँ स्वास्थ्य खसी बोका चाहिँ उपभोग गर्नुहोस् भनेर हामीले बजारमा नै स्वास्थ्य परीक्षण गराउनको लागि विगत 7 वर्षदेखि हामीले नेपाल सरकारदेखि लिएर काठमाडौँ महानगरपालिकालाई पनि त्यो अनुरोध गरेर हाम्रो भोलिदेखि, भोलि भनेको घटस्थापनाको दिनदेखि चाहिँ हाम्रो यही बजारमै स्वास्थ्य परीक्षण गर्ने काम सुरु हुन्छ।
दशैं नजिकिँदै जाँदा मासुको खपत बढेको छ। मासुको खपत बढेसँगै उपत्यकामा खसीको बिक्री समेत बढेको छ। प्रत्येक वर्ष दशैंको समयमा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले समेत खसी बोकाको बिक्री गर्दै आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष छेत्रीका साथमा अमृत रकाल, काठमाडौँ।
अब मौसम सम्बन्धी जानकारी। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। सत्तारुढ गठबन्धनका दलहरूबीच मन्त्रालयको भागबण्डा टुङ्गियो। भोलि मन्त्रिपरिषद विस्तार गर्ने प्रधानमन्त्री देउवाको तयारी। अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू राष्ट्रिय सहमति बिना पास नहुने परराष्ट्रमन्त्री खड्काको भनाई। राष्ट्रहित विपरीतका विषयमा सम्झौता नगर्ने दृढता। सर्लाहीको हरिवनस्थित फेदी खोलामा निर्माणाधीन कल्भर्ट अलपत्र, ठेकेदारको लापरवाही, सवारी आवागमनमा अवरोध। तालिबानद्वारा अफगानिस्तानका अल्पसंख्यक हजारा समुदायका 13 जनाको हत्या, फेरि तालिबान आपराधिक क्रियाकलापमा उत्रिएको एम्नेस्टीको भनाई। र चितवन टाइगर्स जारी इपिएल टी20 क्रिकेटको फाइनलमा प्रवेश, पोखरा राइनोज 9 विकेटले पराजित। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।